यति साह्रो प्रभु तपाईँले के कुरा दिनु लाग्नु भएको छ त्यो कुरा हामीले पाउन सकौँ, कार्यमा उतार्न सकौँ प्रभु। सुन्ने होइन प्रभु, तर सुनेर चाहिँ प्रभु त्यो कुरालाई प्रभु आज सुनेर मात्र होइन, त्यसलाई चाहिँ प्रभु हाम्रो जीवनमा लागू गर्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। र प्रभु अब यी सबै कुरा, हरेक कुरा सुरु अन्त तपाईँको बाहुलीको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ। हामीलाई माया गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ है, वर्सिप गर्ने भाइलाई फेरि पनि रोशन भाइलाई म यो वर्सिपको समय दिनेछु। हुन्छ।
हुन्छ, तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि म यो आशा गर्छु कि तपाईँ सबैजना ठिकै अनि आरामै हुनुहुन्छ भनेर। अनि सक्नुहुन्छ भने तपाईँले तपाईँको क्यामेरालाई अन गरिदिनु होला, म अनुरोध गर्छु। यदि सक्नु हुँदैन भने ठिकै नै छ हो। अनि हामी यति बेला आराधनाभित्र छिर्न लाग्दैछ। अनि अघि आधी घन्टा अगाडि जस्तो पास्टर बाबुले मलाई आराधना गरिदिनुहोस् ल भनेर भन्दै हुनुहुन्थ्यो नि, जसो उहाँले भन्नुभयो अनि म प्रिपेयर हुँदै थिएँ, म कोठाभित्रै बसिरहेको थिएँ नि, मैले के कुरालाई थाहा गरिरहेको थिएँ भन्दै गर्दै गर्दाखेरि नि परमेश्वरको अपार प्रेमलाई नि मैले यति बिक्न थाहा पाइरहेको थिएँ, एउटा निको पार्ने प्रेमलाई मैले थाहा पाइरहेको थिएँ नि। यशैया 60 अध्यायको 1 पद प्रायः सबैले पढ्छ, तर मैले यो पद पढ्दै गर्दै गर्दाखेरि आज प्रेमलाई भेटाइ पठाएँ। के लेखेको रहेछ भन्दै गर्दाखेरि नि, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ भनेर लेखेको छ। तँमाथि प्रकट हुनेछ भन्ने लेख्दै गर्दै गर्दाखेरि यसो सम्झिँदै गर्दै गर्दाखेरि हामी को र त्यो कुराको योग्यको है, हामी छैन नि त्यो कुराको योग्यको। हामीले कति बेला गएर उहाँलाई धोका दिइ पठाउँछ हामीलाई थाहा छैन। तर पनि कस्तो मजाको कुरा के लेखेको रहेछ भन्दै गर्दै गर्दाखेरि नि तँमाथि म उदाउँछ। अनि आजको साँझ सायद तपाईँको लागि यो एउटा प्रोफेसाइ पनि हुनसक्छ। यदि तपाईँ थाक्नु भएको छ, तपाईँ गल्नु हुँदैछ, तपाईँ हिँड्दा हिँड्दा तपाईँलाई साह्रो पर्दैछ भने नि म तपाईँलाई के भनिदिउँ भन्दै गर्दै गर्दाखेरि नि उहाँको महिमा तपाईँमाथि उदाउँछ, उदाउँछ। उहाँले कहिले पनि ढाँट्नु हुँदैन। रियल कुरा यो चाहिँ, उहाँले कहिल्यै ढाँट्नु हुँदैन। उहाँको महिमा साँच्ची उदाउँछ। उहाँ फेथफुल हुनुहुन्छ। यो भन्दै गर्दाखेरि नि उहाँको पिस यति बेला खोलिँदैछ। यति मजाको हुन्छ नि, जोयफुल वातावरण खोलिरहेको छ। म अघिदेखि इन्जोय गरिरहेको थिएँ यो मुभमेन्टलाई नि, म एक्लै हाँस्दै थिएँ म मेरो कोठामा। अनि कस्तो मजाको आनन्द यति बेला आइरहेको छ। म तपाईँलाई यो भनिदिन्छु कि उहाँको प्रेमभित्र नि, उहाँको उपस्थितिभित्र आनन्दको भरपुरी छ। यो आनन्दले नि आज तपाईँको पाइलालाई एक स्टेप अगाडि बढाउन लाग्दैछ। लत्रेको हातहरू फेरि पनि माथि उठ्दैछ। रुनु छोडेको भागहरू, अन्तर्विन्ती गर्नु सकेको भागहरू, थाकेको भागहरू आजको दिन सबै कुरा परमप्रभुले पुनर्स्थापित गर्दै हुनुहुन्छ। ओ परमप्रभुले शान्तिहरू फर्काइदिनु हुँदैछ। Lord, you are worthy. Oh, यो उपस्थितिलाई नि इन्जोय गर्दै जानुहोस् ल तपाईँ, यो उपस्थितिलाई इन्जोय गर्दै जानुहोस्। मनमुटु मेरो सार्दैछु, माया पिरती लाउँदैछु। मनमुटु मेरो सार्दैछु, माया पिरती लाउँदैछु। फेरि सबैले भनौँ न ल, मनमुटु मेरो सार्दैछु, माया पिरती लाउँदैछु। ठिङ्ग नबस्नुहोस् ल, हल्लिँदै। मनमुटु मेरो सार्दैछु, माया पिरती लाउँदैछु। तपाईँ मेरो ढाल, तपाईँ मेरो, तपाईँ मेरो ढाल, तपाईँ मेरो बल। सबैले, तपाईँ मेरो ढाल, तपाईँ मेरो बल, महिमाको बादल आगोको पर्खाल, महिमाको बादल, आगोको पर्खाल, येशू पनि छँदैछ है मेरो यात्रामा, येशू पनि छँदैछ है मेरो यात्रा। फेरि महिमाको, महिमाको बादल, आगोको पर्खाल, महिमाको बादल, आगोको पर्खाल, महिमाको बादल, आगोको पर्खाल, येशू पनि छँदैछ है मेरो यात्रामा, येशू पनि छँदैछ है मेरो यात्रामा। ताली बजाउँदै जाउँ ल। उहाँको उपस्थितिभित्र नि यति साह्रो मजा छ। प्रभु, हामी एक्नोलेज गर्छौँ तपाईँको उपस्थितिलाई। तपाईँको मायाले मेरो डरै भगायो, तपाईँको मायाले मेरो हृदयलाई छोयो, तपाईँको मायाले मेरो डरै भगायो, येशूको मायाले मेरो हृदयलाई छोयो। भन्दैछौँ न, येशूको मायाले मेरो डरै भगायो। Yes, Lord. येशूको मायाले मेरो हृदयलाई छोयो। Yes, Lord. हो, हामी यति बेला त्यो मायाभित्र यति बेला आउँछौँ, Lord. हामी एउटै कुरालाई भन्छौँ कि मेरो डर नि तपाईँको मायाले हटाएको, तपाईँको मायाले म शान्तिलाई स्थापित गरेको प्रभु। Thank you, Lord. प्रभु, हामी के थियो र तपाईँले यति साह्रो हामीलाई माया गर्नुभयो। Lord, हामी त छिन छिनमा आफ्नो बानीलाई प्रस्तुत गर्ने मान्छेहरू हो, तर पनि तपाईँले यति साह्रो निस्वार्थ माया गर्नुभयो। आजको साँझ हामी तपाईँको मायाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले गर्नुभएको मायाको लागि आजको साँझ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, Lord. Thank you, Lord. तपाईँको मायाको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। साइनोले पिरायो, झनै पागल बनायो, ज्यान दिए तिमीलाई, ज्यान दिए तिमीलाई। बरिलाई, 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 ज्यान दिए तिमीलाई।
बरिलाई, बरिलाई, बरिलाई ज्यान दिएला। आउन, यति बेला उहाँले गर्नुभएको मायाको लागि उहाँलाई धन्यवाद दिँदै जाउँ न। के उहाँको मायालाई सम्झेर तपाईँको हृदय धन्यवादले भरिँदैन? यति बेला उहाँले गर्नुभएको मायाको लागि धन्यवाद दिँदै जाउँ न। तपाईँको प्रेमको कारणले मात्रै हो यो सबै कुरा। नत्र भए आजको दिनसम्म हामी भस्म भइसक्थ्यौँ प्रभु। तपाईँको अपार अनुग्रहको कारणले गर्दै गर्दाखेरि मात्रै प्रभु हामी जीवित छौँ। प्रभु, यो साँझ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, धन्यवाद। तपाईँले माया नगर्नु भएको भए हामी आज यहाँनिर हुँदैन थियौँ। केवल तपाईँको लभको कारणले गर्दै गर्दाखेरि मात्रै आज हामी यहाँनिर छौँ प्रभु। Thank you भन्छौँ Lord. Oh, yeah. Thank you, Lord, for your mercy. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. अझै धन्यवाद तपाईँलाई। अझै, अझै, अझै धन्यवाद। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँ। जय ध्वनिले स्वर्गै राखो, मृत्युले अब जीवन साटो, रुँदै रुँदै त्यो छर्नेले आनन्दको कटनी साटो, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, दाइँ गर्दै नाच्ने आँगनीमा, मलाई हेरेर सिंहासनमा, दाइँ गर्दै नाच्ने आँगनीमा, मलाई हेरेर सिंहासनमा, दाइँ गर्दै नाच्ने आँगनीमा, मलाई हेरेर सिंहासनमा, दाइँ गर्दै नाच्ने आँगनीमा, मलाई हेरेर सिंहासनमा। ओ, ला, ला, ला। म तपाईँलाई यति बेला के भन्छु भन्दै गर्दाखेरि नि, हामीलाई नपर्खिनुहोस्, गीतहरू धुनहरूलाई नपर्खिनुहोस्, उहाँले तपाईँको जीवनमा गर्नुभएको भलाइको लागि यो साँझ धन्यवाद दिँदै जाउँ न। उहाँले देखाउनु भएको भलाइको लागि यो साँझ हामी धन्यवाद दिँदैछौँ। Thank you, Lord. एउटा यस्तो शक्तिशाली उपस्थिति हाम्रो बिचमा खोलिएको छ यति बेला नि। यति बेला म यो कुरालाई थाहा गर्छु नि, एउटा यस्तो उपस्थिति खोलिएको छ, जुन उपस्थितिले उहाँको प्रेमलाई महसुस गर्नु दिँदैछ यति बेला। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. अझै, अझै, अझै। धन्यवाद, धन्यवाद, धन्यवाद येशू तपाईँलाई। धन्यवाद, धन्यवाद। Thank you, Lord. Lord, thank you, thank you, thank you, thank you. You are wonderful, Lord. Thank you, Lord. धन्यवाद, धन्यवाद। Yes, Lord, अझै thank you. प्रभु, अझै भक्तिले भर्नुहोस्। Thank you, Lord. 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 धन्यवाद, धन्यवाद। प्रभु, यति बेला यो हृदयहरू धन्यवादले भरिएको होस्। प्रभु, धन्यवाद तपाईँलाई। हृदयभित्रको भक्ति अनि क्रन्दनलाई यति बेला फुटाउनुहोस्, Lord. प्रभु, धन्यवाद। प्रभु, धन्यवाद। साँच्चै तपाईँको योग्यताले गर्दा मात्रै हो हामी। प्रभु, तपाईँको योग्यताले गर्दाखेरि मात्रै हो। Thank you, Lord. प्रभु, हामी सरेन्डर गर्छौँ हाम्रो सबै कुराहरू। हामी ज्ञानी भएको कारणले गर्दाखेरि मात्र होइन प्रभु, हामीसँग पैसा भएको कारणले गर्दाखेरि, हामीसँग बुद्धि भएको कारणले गर्दाखेरि, हामीले प्रार्थना गरेको कारणले गर्दाखेरि भन्दा पनि पहिला प्रभु, तपाईँको प्रेमको कारणले गर्दाखेरि प्रभु। प्रभु, आज हामी यहाँनिर छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Lord. प्रभु, हामी हाम्रो परिवारको लागि आजको साँझ धन्यवाद दिन्छौँ तपाईँलाई। प्रभु, हाम्रो गुरुजनहरूको लागि आजको साँझ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, thank you, Lord. Thank you, Jesus. एकैछिन धन्यवाद भन्दै जाउँ, एकैछिन धन्यवाद भन्दै जाउँ। आफ्नो मुखलाई खोलिकन यति बेला धन्यवाद भन्दै जाउँ न।
उहाँको भलाइको लागि धन्यवाद भन्दै जाउँ न। ओ, ओ, thank you, Lord.
धन्यवाद।
धन्यवाद, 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 Lord. Wow, Lord, thank you, thank you. सबै तपाईँको भलाइको कारणले हो, सबै केवल येशू ख्रीष्टको कारणले गर्दाखेरि मात्रै हो यो सबै कुरा। केवल तपाईँको मायाले गर्दाखेरि मात्रै हो प्रभु। हामी कुनै श्रेय आफै लिँदैनौँ। हाम्रो जातिमा निगाह फर्केको केवल तपाईँको प्रेमको कारणले हो, लर्ड। हाम्रो परिवारमा शान्ति फर्केको केवल तपाईँको कारणले हो, लर्ड। हामी सरेन्डर गर्छौँ यति बेला सबै कुरालाई। प्रभु, हामी त दास मात्रै हो। राजाहरूको राजा तपाईँ हुनुहुन्छ। महिमा लिनको योग्यको केवल तपाईँ हुनुहुन्छ। केवल येशूलाई धन्यवाद। ओ, ओ, धन्यवाद के साथ स्तुति गाऊँ, येशू मेरे खुदा, उपकार तेरे हैं बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे, मांगने से ज्यादा मिला, आभारी हूँ प्रभु मैं। मांगने से ज्यादा मिला मुझे, आभारी प्रभु मैं। धन्यवाद के साथ स्तुति गाऊंगा, येशू मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। कोटि कोटि स्तुति धन्यवाद। कोटि कोटि स्तुति धन्यवाद। कोटि कोटि स्तुति धन्यवाद। Yes, Lord. कोटि कोटि स्तुति धन्यवाद। कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद। Thank you, Lord. Thank you.
Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. महिमा राजालाई, महिमा राजालाई, जो हुनु हुन हुनेछ, महिमा राजालाई, महिमा राजालाई। Thank you, प्रभु। आजको साँझ तपाईँले हाम्रो कृतज्ञतालाई प्रकट गर्ने अवसर दिनुभयो। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। साँच्चै तपाईँको प्रेम अपार छ। धन्यवाद प्रभु तपाईँलाई। प्रभु, हामी हाम्रो हृदयको भक्तिहरू चढाउँछौँ तपाईँको अघि प्रभु। अनि यो पनि भन्छौँ तपाईँसँग प्रभु, हाम्रो जीवनबाट यो भक्ति कहिले पनि नसकिएको होस् प्रभु। हामी कहिल्यै पनि यो भक्तिसँग फेमिलियर नभएको होस् प्रभु। हरेक दिन नै तपाईँलाई भक्ति गर्नु नि प्रभु, त्यो हृदयको लगाव लागेको होस्, किनकि तपाईँ धन्यवादको योग्यको हुनुहुन्छ, तपाईँ आदरको योग्यको हुनुहुन्छ प्रभु। Thank you भन्छौँ तपाईँलाई। सबै आदर अनि सबै भक्ति हामी तपाईँलाई दिन्छौँ। सारा आदर, सारा महिमा तपाईँलाई भएको होस्। येशू तपाईँको उच्च अनि पवित्र नाम। आमेन, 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 आमेन। हुन्छ, म यो समय अघि सञ्चालन गर्नुहुने आन्टीलाई दिन्छु, उहाँले यो समय लिनुहुन्छ। हुन्छ, तपाईँ सबैलाई जय मसीह।
भाइ, जय मसीह। रोशन भाइलाई धन्यवाद र तपाईँ असल आराधक बन्नमा परमेश्वरले अझै सहायता गरौँ है। म यही नै ब्लेस गर्छु र हामी सिधै वचनमा जानेछौँ। टाइम एकदम सर्ट हुनुभएको कारणले म सारा सबै थोक अब पास्टर बाबुलाई दिनेछु, पास्टर एड्रिनलाई। हुन्छ, यो समय पास्टर एड्रिनले लिनु।
हुन्छ, सबैलाई जय मसीह। र फेरि पनि यो समयमा तपाईँहरूलाई स्वागत गर्छौँ हामी। आजको सोमबार है, हामी हप्तामा एकचोटि यसरी एउटा परिवार भइकन भेट्ने गर्छौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ, किनभने हामी एक्साइटिङ टाइम्सहरूमा हामी जिरहेको छौँ नि। आज परमेश्वरलाई आजको दिनमा र यो समयहरूमा जसरी हामीले परमेश्वरको उपस्थितिलाई नै अनुभव गर्दैछौँ नि, आज अरू पुस्ताहरूले यो उपस्थितिलाई कहिले अनुभव गर्न सकेको थिएन जस्तो लाग्छ है। अनि it's so wonderful to be in the presence of the Lord. यानि परमेश्वरको उपस्थितिमा अनि रहन चाहिँ कति मनोहर कुरो भनेर भन्छ नि बाइबलमा नि, कति असल कुरो। अनि साँच्चै नै परमेश्वरको प्रेजेन्समा हामी रहँदै गर्दाखेरि नि सबै कुरोहरू के भएर जान्छ, हामी सबै कुरो बिर्सिँदै जान्छौँ, हराउँदै जान्छ है। अघि आउँदै गरेको अनि विभिन्न प्रकारको चिन्ता र फिक्रीहरू पनि हराएर जान्छ, खाँचोहरू हटेर जान्छ है, अभाव र घटी कमीहरू सबै पन्सेर जान्छ, रोग र बिमारहरू निको भएर जान्छ नि। अनि परमेश्वरले साँच्ची नै उहाँको उत्साह, उहाँको उमङ्गले, उहाँको आनन्दले आज हामीलाई भरिदिनुहुन्छ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आज साँच्ची नै धन्यवाद दिन्छौँ, किनभने उहाँ योग्यको अनि अति योग्यको परमेश्वर हुनुहुन्छ। र स्पेसली प्रभुलाई यो समयको लागि धन्यवाद, किनभने यो समयहरू अति बहुमूल्य छ। अनि आजको दिन र यो समय जो हामीले पाएको छौँ, हामीले फेरि घरिघरि त्यो समय भोलिको दिनमा सेम एक्सपिरियन्स नगर्न पनि सक्छौँ।
तर आशा चाहिँ यो राख्छौँ कि आज भन्दाखेरि पनि भोलि अझ धेरै परमेश्वरको उपस्थितिलाई अनुभव गर्छौँ भनेर, भोलि अझ धेरै परमेश्वरको महिमालाई अनुभव गर्छौँ भनेर, भोलि अझ धेरै आश्चर्य कर्महरू परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ भनिकन, अनि भोलि अझ धेरै उहाँले उहाँको रहस्यहरू, वचनहरू अनि उहाँको योजनाहरू प्रकट गर्नुहुन्छ भन्ने ती आशाहरूलाई लिकन हामी परमेश्वरको उपस्थितिमा आउँछौँ। र यो कुराहरू भन्दै गर्दै गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि, expect great things from God. परमेश्वरबाट नि आज ठुलो एक्सपेक्टेसनहरू लिएर आउनुहोस्, किनभने हाम्रो परमेश्वर चाहिँ नि शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ भययोग्य हुनुहुन्छ। उहाँ सारा सृष्टि र ब्रह्माण्डको उहाँ मालिक हुनुहुन्छ। अनि आज हामीले परमेश्वरलाई दिएर दिनै सक्दैनौँ। आज मलाई आयुबको पुस्तकमा पढ्दै गर्दाखेरि नि त्यो वचनहरूमा याद आउँछ। आयुबले कम्प्लेन गर्यो, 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 गर्यो। अनि अन्तिममा परमेश्वरले उसलाई त्यहाँदेखि च्यालेन्ज गर्यो क्या, भन्न सक्छस् तैँले हिउँ र असिनाको भण्डारहरू कहाँ छ भनेर भन्न सक्छस् भनेर प्रभुले भन्यो क्या। अब यस्तो गुप्त र रहस्यको कुराहरू, अनि मतलब परमेश्वरले कतिवटा प्रश्न गर्यो, अनि त्यो प्रश्नको एउटै पनि उत्तर दिन सकेन आयुबले। परमेश्वरलाई नि एउटा उत्तर पनि दिन सकेन। यो भन्दै गर्दाखेरि म तपाईँहरूलाई एउटा गवाही मेरो सेयर गर्छु। अनि यो गवाही सेयर गर्दै गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि नि, तपाईँहरू आशिषित हुनुहुन्छ यो गवाहीबाट। यो मेरो एउटा व्यक्तिगत परमेश्वरसँगको यो यात्रा र अनुभव। अनि धेरै समय अगाडि, अलमोस्ट 15-20 इयर्स भयो होला, म काठमाडौँमा थिएँ है। अनि काठमाडौँमा म एउटा कम्पनीको लागि ITCN भन्ने अनि इन्टरनेसनल ट्राभल कन्सोलिडेटर भन्ने एउटा अनि अर्गनाइजेसनको लागि म त्यो समयमा काम गर्दै थिएँ है। अनि म यसरी के भन्छ, मेरो घर नक्सलमा थियो र यो अफिस चाहिँ नागपोखरीमा थियो। मलाई अझै पनि यो स्पेसिफिक ठाउँ थाहा छ। र म त्यो नागपोखरीको बाटोबाट भएर सर्टकट भएर हिँड्दै अनि म मेरो के भन्छ अफिसपट्टि जाँदै थिएँ। अनि त्यो यात्रा गर्दै गर्दाखेरि अचानक मेरो मनमा नि यस्तो प्रकारको प्रश्नहरू उत्पन्न भयो है। अनि यस्तो प्रकारको प्रश्नहरू उत्पन्न भयो जसमा कि मैले मेरो आमा बाउहरू जो चाहिँ आज भुटानमा थियो, मेरो बहिनीहरू उनीहरू भुटानमा थिए, र मैले अचानक सोच्न लागेँ उसको है, उनीहरूको विषयलाई लिएर। अनि मैले सोच्न लाग्दै गर्दाखेरि नि मेरोमा प्रश्नहरू उत्पन्न हुन थाल्यो। मैले प्रभुलाई प्रश्न गर्न थाल्दै थिएँ क्या मनबाट, भित्रबाट नै। अनि मलाई अनि कुरो चाहिँ के थियो भन्दाखेरि नि, मैले चिन्ता र फिक्रीले मैले भरेर अनि मेरो आमा बाउले के गर्दै होला, मेरो आमा बाउले के खाँदै होला, कसले उनीहरूको हेरचाह गर्दै होला, कसले आज के भन्छ उनीहरूलाई प्रोभाइड गर्दै होला भनेर नि मैले सोच्दै अनि त्यो बाटोमा यसो त्यो प्रश्नहरू सम्बन्धी लिएर अनि यसो हिँड्दै जाँदै थिएँ। भरे हिँड्दै गर्दै गर्दाखेरि नि प्रभुले मलाई एउटा प्रश्न सोध्नुभयो, एउटा होइन दुई तिनवटा प्रश्न सोध्नुभयो। अनि पहिलो प्रश्न चाहिँ प्रभुले के गर्नुभयो भन्दाखेरि नि मलाई सोध्नुभयो, तेरो आमा र बाउ जन्मँदाखेरि तँ कहाँ थिइस् भनेर सोध्यो मलाई है। मेरो आमा र बाउ जन्मँदा मेरो त पत्तो थिएन भनेर भने मैले प्रभुलाई। भित्र उत्तर उत्पन्न हुँदैछ। अनि अर्को प्रश्न प्रभुले सोध्नुभयो, उहाँले भन्नुभयो, उनीहरू जन्मेको दिनदेखि लिएर अहिलेसम्म कसले हेर्दैछ भनेर प्रभुले मलाई सोध्नुभयो। अन्त तपाईँले भनेर भने मैले। अब सोध्ने पनि मै, उत्तर दिने पनि मै है। अन्त मैले प्रभुलाई भने, प्रभु तपाईँले हेर्नुहुँदैछ। अनि त्यहाँदेखि उहाँले मलाई भन्नुभयो कि आजको दिनसम्म तैँले गरेको चाहिँ एउटा चिन्ता र फिक्री मात्रै हो, तर हेरचाह गर्ने परमेश्वर म हुँ। अनि त्यहाँदेखि मलाई यति थुप्रो वचनहरू याद आए। वृद्ध अवस्थामा हुँदै गर्दाखेरि आज म आज के भन्छ तँलाई ढाडमा बोक्छु भनिकन भन्ने कतिवटा कुराहरू। आज साँच्ची नै हामी परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि र रहँदै गर्दाखेरि कतिवटा प्रश्नहरू, कतिवटा घटी कमी र अभावहरू छ होला।
तर हामीले विश्वास गरेको परमेश्वर चाहिँ नि अद्भुत र भयानक प्रकारको परमेश्वर हुनुहुन्छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँले सोचेको सम्झेको भन्दाखेरि पनि यति साह्रो महिमित परमेश्वर हुनुहुन्छ नि, हामीले वर्णन गर्नु नै सक्दैनौँ। त्यति साह्रो असल परमेश्वर हुनुहुन्छ। अनि त्यो समयमा काठमाडौँमा मैले अनि त्यहाँदेखि गरेको प्रश्न सम्बन्धी लिएर र आजको दिनमा अनि म यहाँ यो ठाउँमा, यो घरमा बस्दै गर्दाखेरि यो ठाउँको बारेमा के थाहा थियो मलाई? म सिलगढी जस्तो ठाउँमा आएर यहाँ बस्छु, के थाहा थियो तपाईँहरूलाई भेट्छु भनेर, तपाईँहरूसित मेरो अनि सङ्गति गर्छु भनेर कुरो कसलाई थाहा थियो? कसैलाई थाहा थिएन। बट then परमेश्वरको दृष्टिमा उहाँले चाहिँ आज उत्पत्तिदेखि लिएर अनि प्रकाशसम्म र अन्तिम समयसम्म जसरी उहाँले भन्नुहुन्छ, म चाहिँ अल्फा र ओमेगा हुँ, म चाहिँ आदि र अन्त हुँ। अनि उहाँले सबै कुरो हाम्रो निम्ति आज तयारी गरिदिन सक्नु भएको छ। र परमेश्वरको वचनले त्यसै कारणले त भन्छ कि आज ती हामीले चिन्ता र फिक्री गरेर नि आज एउटा कालो कपाललाई सेतो त बनाउन सक्दैनौँ नि है। अनि परमेश्वरको वचनले भन्दछ, आज दुईटा भँगेरामा एउटा झर्दै गर्दाखेरि त्यो पनि परमेश्वरको अनुमति बिना झर्दैन अरे, भुइँमा खस्दैन भनेर भन्छ। झन् हामी परमेश्वरको त कति उत्तम सृष्टि है, परमेश्वरको आफ्नै स्वरूपमा बनिएको। अनि परमेश्वरले यतिसम्म कि आफ्नो पुत्र धरीलाई त आज के भन्छ, आज हाम्रो वास्ता गरिकन, हामीलाई माया गरिकन, अनि हामी जस्तो तुच्छ व्यक्तिहरूको निम्ति नै उहाँले आफूलाई बलिदान गर्नको निम्ति आफ्नै पुत्रलाई, one of the most precious gifts, most, अनि यति साह्रो बहुमूल्य है आज वरदान है प्रभु येशू मसीहलाई उहाँले दिनुभएको कुराहरू नि कति सुन्दर। अनि साँच्ची नै हामीले जब परमेश्वरको वचनलाई हामीले ध्यान दिन्छौँ, हामीले मनन गर्छौँ र साथै अनि परमेश्वरको वचन र उहाँले गर्नुभएको उपकारहरू नै आज साँच्ची नै कति महान छ। अनि परमेश्वरको एउटा अनि क्यारेक्टर नि अनि मलाई अचम्म लाग्छ। अनि जब पनि म प्रभुलाई नि प्रश्न सोध्छु नि, परमेश्वरले मलाई उत्तर कहिले पनि दिनुहुन्न, तर उहाँले मलाई उल्टा प्रश्न सोध्नुहुन्छ क्या। तर त्यो प्रश्नमा चाहिँ नि सबै उत्तर पाउँछु म। I get all my answers. उहाँको एउटा क्वेसनमा नि सबै आन्सर पाउँछु। कस्तो अचम्म प्रकारको परमेश्वर हुनुहुन्छ नि। उहाँले हामीहरूसित कस्तो प्रकारले अचम्म प्रकारले कम्युनिकेट गर्नुहुन्छ। अनि यो समयमा अनि तपाईँहरूको पनि कति थुप्रोहरू प्रश्नहरू छ होला है। तपाईँहरू कतिजनाले प्रयास पनि गरिरहनु भएको होला। तपाईँहरू आफ्नो परिस्थितिहरूलाई धिक्कार्दै हुनुहुन्छ होला। कतिजनाले आफ्नो अवस्थालाई सम्झेर उनीहरूले आज कुनै आन्सर्सहरू देख्न सकेको छैन होला। अनि कतिजनाले आज हृदयमा प्रश्न, "तपाईँ कहाँ हुनुहुन्छ प्रभु?" भनेर तपाईँले सोच्दै हुनुहुन्छ। But He is right there in your midst. आज त उहाँ चाहिँ तपाईँको माझमा, तपाईँको भित्र, तपाईँको बाहिर, तपाईँको वरिपरि उहाँले उहाँको उपस्थितिले नै तपाईँ र मलाई ढाक्नु भएको छ। He is there. आज उहाँ तपाईँकै साथमा आज उहाँ हुनुहुन्छ। किन भन्नुहोस् त? किनभने उहाँले प्रतिज्ञा गर्नुभएको छ नि त, "जगतको अन्त तक म तेरो साथमा छु" भनेर जब उहाँले भन्नुहुन्छ भने नि, आज शद्रक र मेशक नि अबेदनगो नि आगोमा भएर जाँदै गर्दाखेरि नि परमेश्वर अघि त्यो आगोभित्र पसिसक्नु भएको थियो। त्यही कारण त डढेन र पोलेन भनेर भन्नुभएको। अघि सिंहहरूलाई अघि मुखहरू बन्द गरिसकेको थियो। दानियल पस्दै गर्दाखेरि त त्यो सिंह त चुप लागेर बसिरहेको थियो है। आज दानियललाई त्यो कुरो थाहै थिएन। आज परमेश्वर त्यति साह्रो भलो र असल परमेश्वर हुनुहुन्छ क्या। आज हामीले सोचेको, सम्झेको र विचार गरेको र मूल्याङ्कन गरेको भन्दाखेरि नि उहाँ अति असल परमेश्वर हुनुहुन्छ है। सो प्रभुलाई हामी एकदम हृदयबाट धन्यवाद दिन्छौँ। मेरो वचनको खण्ड यो होइन, तर आज यो आराधना हुँदै गर्दै गर्दाखेरि म थुप्रो कुरोहरू परमेश्वरले यो प्रकाशहरू जुन मेरो जीवनमा गर्नुभएको कार्यहरू सम्बन्धी लिएर नि मलाई सम्झना आयो। अनि त्यसै कारणले गर्दाखेरि त भजन सङ्ग्रह 103 अध्यायमा लेखिएको छ नि त, "हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन्। ममा जे जो जति छ, परमप्रभुलाई धन्यको भन्।"
आज उहाँलाई धन्यको भन्न पर्ने आज किन भन्दाखेरि, किनभने त्यहाँ वचनमा लेखेछ, उहाँले तेरो सबै पाप र अधर्महरूलाई के गरिदिनु भएको छ? क्षमा गरिदिनु भएको छ भनेर भन्दछ। उहाँले तेरो रोगहरू सबै निको पारिदिनु भएको छ भनेर त्यहाँ भन्दछ। आज तँमा आज उहाँले आनन्दले, आज साँच्चै नै उहाँको दया र करुणाले आज उहाँले के गरिदिनु भएको छ? भरिदिनु भएको छ भनेर भन्छ। आज किन चाहिँ प्रभुलाई धन्यवाद नदिने नि? त्यस्तो भलो परमेश्वर। आज हाम्रो सिन्दुरे रङको, गाढा रङको पापहरू, त्यो कटकटेको त्यो दाग, त्यो फोहोर, त्यो मैला, त्यो भित्र लुकेको हाम्रो वर्षौँ वर्षौँदेखि आज हामीले आज परमेश्वरको विरुद्धमा गरेको गल्ती र भुलहरूको लागि नै हामीलाई नि परमेश्वरले त्यो सबै पाप र अधर्मबाट नि आज हामीलाई धोएर उहाँले हिउँ जस्तो र ऊन जस्तो आज सेतो र सफा उहाँले बनाइदिनुहुन्छ। त्यो गाढा रङको है, कालो रङको त्यो गनाउने कुराहरू पनि आज उहाँले हाम्रो जीवनबाट नै आज साँच्चै नै हटाइदिनु भएको छ। आज हामीलाई उहाँले स्वतन्त्र गर्नुभएको छ। हामी स्वतन्त्र भएका छौँ। आज साँच्चै नै हामी जस्तो स्वतन्त्र व्यक्ति कोही पनि छैन। तर यो स्वतन्त्रता चाहिँ परमेश्वरले हामीलाई दिनुभएको कारण चाहिँ मोज मजालाई गर्नलाई होइन, परमेश्वरको आराधना र महिमा गर्नको लागि उहाँले हामीलाई यो लिबर्टी दिनुभएको। अनि सो त्यसैले गर्दाखेरि हामी प्रभुलाई महिमा गर्छौँ, हामी उहाँलाई आदर गर्छौँ, उहाँलाई धन्यको भन्छौँ। आज उहाँ यति साह्रो योग्य, योग्य र अति योग्यको परमेश्वर हुनुहुन्छ। अनि यो कुरोहरू भन्दै गर्दै गर्दाखेरि जसरी मैले तपाईँलाई सेयर गर्दै थिएँ कि परमेश्वरले हाम्रो भविष्य सम्बन्धी लिएर पनि आउने दिनहरूदेखि लिएर त्यो समयहरूदेखि लिएर जति पनि अब अनि समयहरूमा जसरी हामी प्रवेश हुँदै जान्छौँ, सबै कुरोको निम्ति परमेश्वरले अघि सृष्टिबाट नै सबै कुरो आज उहाँको छोराछोरीहरूको निम्ति, उहाँलाई माया गर्ने, उहाँको भय मान्ने छोराछोरीहरूको निम्ति सबै कुरो उहाँले प्रोभाइड गरिसक्न भएको छ। त्यस्तो परमेश्वर है, कस्तो मतलब यो सबै कुराहरू सोच्दै गर्दै गर्दाखेरि अनि सम्झना गर्दै गर्दाखेरि नि सच अ वन्डरफुल गड, कति असल परमेश्वर, कति असल परमेश्वर। आज कोही छैन, उहाँ जस्तो कोही छैन र हुन सक्दैन पनि है। सो आज उहाँ जस्तो असल, उहाँ जस्तो भलो परमेश्वर, हामीलाई उहाँले जस्तो माया अरू कसैले गर्न सक्दैन। र प्रभुलाई धन्यवाद। यो मेरो वचनको खण्ड होइन, तर हामी भजन सङ्ग्रह 21 अध्यायमा आज फेरि पनि अध्ययन र मनन गर्न लागेका छौँ। तर त्यो खण्डमा जानुभन्दा अगाडि एउटा अनाउन्समेन्ट जो आज हामीले हाम्रो टिममा हाम्रो सेवकाईहरू हुँदै गर्दाखेरि अनि सेयर गर्दै थियौँ। अनि त्यो चाहिँ के भन्दै गर्दाखेरि हामी विशेष गरी मैले तपाईँहरूलाई अलरेडी त्यो नोटिफिकेसन चाहिँ पठाइसकेको छु। हामी भोलिदेखि मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार चाहिँ हामी 4 दिन हामी उपवास र प्रार्थना, विशेष गरी हाम्रो इजरायल राष्ट्रको लागि हामी उपवास बसेर प्रार्थना गर्दैछौँ। किनभने आज इजरायल अनि यस्तो परिस्थिति र अवस्थाबाट भएर गइरहेको छ। मलाई दाउद राजाले अनि त्यो के भन्छ गीत अनि गाएको, यानि त्यो भजन सङ्ग्रहको खण्डमा जब उनीहरू कैदमा जाँदै थियो, जब उनीहरूलाई अनि के भन्छ अरूले गीत गान भनेर भन्दै गर्दाखेरि अनि उनीहरूले भने क्या, कसरी गाउन सक्छौँ हामी, हाम्रो देशमा पनि छैनौँ, एउटा कैदमा भएर जाँदैछौँ। अनि त्यस्तै प्रकारले मलाई लाग्छ कि अनि यो परिस्थिति र अवस्थामा, किनभने इजरायल चाहिँ आज परमेश्वरको एउटा केन्द्रबिन्दु हो नि त। अनि हामी पनि प्रभु येशू मसीहमा गरेका विश्वासद्वारा आज हामी अब्राहमसँग गाभेको छौँ नि त। अनि सो आज हामी पनि आज हाम्रो राष्ट्र, हाम्रो देशको निम्ति अनि इजरायलको लागि आज तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। हो होला हामी भारत देशमा, नेपाल देशमा छौँ, बट then हाम्रो रुट्सहरू यानि जराहरू चाहिँ त्यो ठाउँमा छ भन्ने कुरो नि। अनि सो हामीले हाम्रो राष्ट्रको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। आज त्यहाँ अनि यो समयमा अनि यति साह्रो परमेश्वरको आज सुरक्षा र उपस्थितिको त्यो ठाउँमा आज खाँचो छ। र सो हामी त्यो राष्ट्रको निम्ति, आज हाम्रो राष्ट्रको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्नको लागि हामी अनि यसरी अनि तयार भइरहेको छौँ। र भोलिको दिनदेखि लिएर अनि पर्सि, निकर्सी, त्यहाँदेखि अप टिल the 16th, भोलि 13th होइन, 13th, 14th, 15th र 16th, र हामी यो 4 दिनसम्म हामी उपवास बसेर प्रार्थना गर्न लागेका छौँ। र हामी विशेष गरी एभ्री डे, यानि भोलि, पर्सि, निकर्सी गर्दै अनि हामी 3 बजीको समयमा हामी भेट्छौँ। अनि भोलिको दिन चाहिँ आज हाम्रो किड्स प्रेयर गर्नेहरूले उहाँहरूले यो समयहरू लिनुहुँदैछ। अनि जो प्रार्थना र अन्तर्विन्ती, विशेष गरी नानी र त्यहाँ बालकहरूको, त्यहाँ जवान छोराछोरीहरूको सुरक्षाको निम्ति उहाँहरूले प्रार्थनाहरू गर्नुहुँदैछ भने त्यहाँदेखि अनि वेनसडे, थर्सडे र फ्राइडे चाहिँ हामी फेरि पनि अनलाइन आइकन र हामी अनि प्रभुले दिनुभएको विषय र खण्ड र इजरायलको निम्ति कसरी हामीले प्रार्थना गर्नुपर्ने हो, हामी 3 बजेको समयबाट अनि सुरु गरेर अनि त्यसपछि हामी के भन्छ आज 4 बजे या 4:30 बजे, किनभने हाम्रो कतिजनाको जस्तै अब बुधबारको दिन बेलुका नानीहरूको सेवकाई पनि सुरु हुन्छ। सो हामी त्यति लामो समय, म चाहिँ प्रायः जस्तो 1 घन्टाको समय मात्रै माग्छु है, किनभने म त्यो धेरै एक्सटेन्ड गर्दिनँ, किनभने तपाईँहरू आफ्नै इन्गेजमेन्टहरू हुनुहुन्छ। तर जसरी पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ र सो त्यो अनुसारले हामी समय बिताउँछौँ। जस्तै शुक्रबारको दिन पनि हामी उपवास प्रार्थनामै हुन्छौँ, तर हामी बुधबार र अनि शुक्रबार चाहिँ हामी चाँडो सिद्धाउने हामी प्रयास गर्छौँ, किनभने आज अरू समयहरूमा पनि सेवकाईहरूमा पनि आमा, दिदी, बहिनी, दाजुभाइहरू सहभागी हुन अनि हुन, मतलब हुने कारणले गर्दाखेरि। सो त्यसैले गर्दाखेरि अनि साथै अनि पर्सि अनि जस्तै भोलि पर्सि अनि 4 दिनसम्मको लागि हामीलाई आराधना गर्ने अनि परमेश्वरको छोराछोरीहरूको खाँचो पनि छ। केही समय हामी आराधनामा पनि बिताउँछौँ 3 बजेको समयमा। र तपाईँहरू जतिजनाहरू अभाइलेबल हुनुहुन्छ, तपाईँ तयारी भइकन अनि तपाईँहरूले मलाई नामहरू सेन्ड गरिदिन सक्नुहुन्छ। हामी जस्तै अब 3 बजीबाट सुरु गरेपछि at least about half an hour जस्तो या 15 मिनट्स जस्तो हामी आराधना गर्छौँ र त्यसपछि हामी अनि छोटो परमेश्वरको वचन र प्रकाश र त्यहाँदेखि सिधै 30 मिनट्स यानि 30 टु 45 मिनट्स चाहिँ हामी कम्प्लिटली प्रार्थनामा हामी समय बिताउँछौँ। र सो त्यसको लागि अनि म पनि प्रभुलाई अनि प्रार्थना गर्दै माग्दैछु र हामी सबैजना मिलिकन आज प्रभुलाई के के विषयको लागि हामीले प्रार्थना गर्नुपर्ने हो, सो प्रभुलाई मागौँ र प्रभुले अवश्य नै दिनुहुन्छ भनिकन म विश्वास गर्छु। मैले यो सबै अनाउन्समेन्टहरू गर्दै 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 गर्दाखेरि त 50 मिनट त गइसकेछ, अब रहेछ 10 मिनट मात्रै नै। र पनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र छोटो आज मैले तयारी गरेको अनि केही विषयको लागि हामी हेर्छौँ ल, यो विषयको लागि। र आउनुहोस्, तपाईँले मसँग अनि भजन सङ्ग्रहको खण्डलाई हेर्न खोल्न सक्नुहुन्छ। र विशेष गरी भजन सङ्ग्रहको खण्डबाट म तपाईँलाई 21 अध्याय है, 21 अध्यायको 1 पददेखि लिएर 7 पदसम्म हामी यो खण्डलाई हेर्छौँ। म नेपालीमा पढिदिँदैछु। यहाँ लेखेको छ, हे परमप्रभु, राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउनेछन् अनि तपाईँको अनि उद्धारमा उनी कति धेरै रमाउनेछन्। आज तपाईँले उनको हृदयको चाहना अनुसार उनलाई दिनुभएको छ र उनका ओठको आज माग आज अस्वीकार गर्न भएको छैन भनेर लेखेको छ। सेला। किनकि तपाईँले उत्तम उत्तम आशिषहरू लिएर उनलाई भेट्नुहुन्छ र तपाईँले उनको अनि शिरमाथि निखुर सुनको मुकुट राखिदिनुहुन्छ। अनि तपाईँसित जीवन मागे अनि तपाईँले उनलाई त्यो दिनुभयो, सदा सर्वदा रहने अझ लामो आयु अनि परमेश्वरले दिनुभएको कुरो। र 5 पदमा लेखेको छ, तपाईँको उद्धारमा उनको महिमा ठुलो छ अनि तपाईँले उनीमाथि उद्धार र श्रेष्ठता राखिदिनु भएको छ, किनकि तपाईँले उनलाई सदाका निम्ति अति आशिषित बनाउन भएको छ, अनि तपाईँले आफ्ना चेहराले उनलाई अत्यन्तै आनन्दित तुल्याउन भएको छ। किनकि राजाले परमप्रभुमाथि भरोसा राख्दछन्, अनि परमप्रधानको करुणाले गर्दा उनी डगमगाउने छैनन् भनेर लेखेको हामीले यहाँ पाउँछौँ। र यो खण्डलाई तपाईँ र मैले अनि हेर्दै गर्दै गर्दाखेरि नि मलाई एक दुईवटा पद, अनि मैले यो अङ्ग्रेजी भाषामा पनि पढ्दै थिएँ, अनि नेपालीमा यसको अनुवाद कसरी गरेको भन्ने कुरो मलाई थाहा छैन, किनभने धेरै प्रकारको अनुवाद छ। मैले अहिले पढेको चाहिँ TBS अनि the Bible सोसाइटीको एउटा अनुवादको मैले पढिरहेको थिएँ। बट then मैले तपाईँलाई अब यो अर्को एउटा अनुवादमा अनि यो पदहरूलाई पढ्दै गर्दाखेरि अनि यहाँ लेखेको कुराहरू मैले तपाईँलाई एक दुईवटा सेयर गर्न लागेका कुराहरू, अनि विशेष गरी हामीले पढ्दै गर्दाखेरि अनि यहाँ लेखिएको 4 पदमा नि यहाँ के लेखिएको छ भन्दाखेरि, उनले तपाईँसित अनि जीवन मागे, अनि तपाईँले उनलाई त्यो दिनुभयो, सदा सर्वदा रहने लामो आयु। अनि यो खण्डलाई नि तपाईँले राम्रो प्रकारले ध्यान दिएर नि तपाईँले पढ्नुभयो भने अङ्ग्रेजीमा कसरी लेखेको छ भन्दाखेरि, "He asked life from you." आज के माग्यो अरे? जीवन माग्यो अरे। And you gave it to him. आज दिनुभयो अरे उहाँलाई। अनि यहाँ तर अङ्ग्रेजीमा नि एउटा भाषामा कस्तो प्रकारले लेखेको छ, लेन्थ अफ डेज, यानि लामो आयु, अनि त्यो पनि सदा सर्वदाको लागि भनेर लेखेको छ। अनि यो चाहिँ ह्युमनली पोसिबल होइन, किनभने हाम्रो शरीरको लागि एउटा समय परमेश्वरले तोकिदिनु भएको छ। भजन सङ्ग्रहमा आज 70देखि 80 वर्षसम्म, त्यहाँदेखि उता बाँच्यो भने चाहिँ त्यो चाहिँ परमेश्वरको भलाइ भन्ने कुरो। तर यहाँ दाउदको भजनमा लेखेका कुराहरू जसरी यहाँ भन्दछ कि "He asked life from you." अनि यदि आज तपाईँ र मैले पनि प्रभुलाई नि माग्छौँ भने, साँचो हृदयले हामीले प्रभुलाई नि माग्छौँ भने नि, अझ त्यो लामो आयु, यानि अनन्त कालदेखि अनन्त काल समयसम्म रहने जीवन हामी माग्छौँ भने, अनि बाइबलमा राम्रो प्रकारले अध्ययन गर्यो भने it is possible. अझ त्यो सम्भव छ। किन भन्नुहोस् त? हनोक त मर्दै मरेन, 365 वर्ष बाँच्यो। मेथुसेला हेर्नुहोस्, 900 कति वर्ष है, अलमोस्ट अबाउट 967 या 65 इयर्सहरू ऊ बाँच्यो है। It was possible. अनि एलिया आज जिउँदै आज के भन्छ, परमेश्वरसित त्यो आगमय रथमा ऊ के गरे? यात्रा गरेर गए। यस्तो कथा त कति छ। अनि आज यहाँ लेखेको कुराहरू नि, जब हामी परमेश्वरलाई साँचो हृदयले नि केही न केही कुराहरू माग्छौँ भने नि, आज परमेश्वरले खुसीसित उहाँले दिनुहुन्छ, किनभने आफ्ना बाउले आफ्ना छोराछोरीलाई कहिले पनि इन्कार गर्नुहुन्न। अनि म यो कुरोमा पनि विश्वास गर्छु। अनि प्रभुले प्रतिज्ञा दिनुभएको, धेरै वर्ष अगाडि दिनुभएको, अनि त्यो चाहिँ के प्रतिज्ञा भन्दाखेरि, "My eyes will see the second coming of Jesus." मेरो आँखाले चाहिँ म परमेश्वरको दोस्रो आगमनलाई के गर्नेछु? देख्नेछु भन्ने कुरो नि, त्यो प्रतिज्ञालाई लिएर आज म पनि परमेश्वरको उपस्थितिमा अनि खडा भइरहेको छु। अनि मलाई लाग्छ कि आज साँच्ची नै यदि हामीले साँचो त्यो प्रतीक्षा र त्यो आशामा हामी जिउँछौँ भने, we will not taste death. हामीले मृत्युलाई चाख्न पनि पर्दैन। परमेश्वरले हामीलाई उहाँको समय आज हाम्रो निम्ति त्यो ऋतु सिद्धिने बित्तिकै उहाँले लिएर जानुहुन्छ। अगमय रथ लिएर, एलियालाई जस्तो लिएर उहाँले जान सक्नुहुन्छ। हामी ऱ्याप्चर भएर परमेश्वरको उपस्थितिमा जान सक्छौँ। This is possible for us. अनि सो, अनि यहाँ यो पदलाई पढ्दै गर्दाखेरि जब दाउद राजाले अनि माग्यो नि है, अनि he asked life from you, परमप्रभुलाई माग्यो अरे उहाँले जीवन, and you gave it to him, Length of days forever and ever. अनि यो वचन अनि भन्दै गर्दै गर्दाखेरि नि अनि मलाई अर्को एकजना व्यक्तिको बारेमा याद आउँछ। अनि त्यो चाहिँ व्यक्ति मात्र होइन, तर उहाँ चाहिँ मानिसका पुत्र हुनुहुन्छ, जो चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। अनि उहाँले पनि परमेश्वरलाई माग्यो है। आज सो परमेश्वरले उहाँलाई दिनुभयो, अनि यस्तो दिनुभयो, उहाँ कलवरीको क्रुसमा चढ्नुभयो, मान्छेले मारे, अनि उहाँलाई गाडे, तर मृत्युले उहाँलाई के गर्नु सक्नु भएन? रोक्नु सक्नु भएन। फेरि जीवित भइकन अनि उहाँले के गर्नुभयो? आफूलाई प्रकट गर्नुभयो। अनि सो यहाँ वचनमा भन्दछ कि आज अनन्त कालदेखि लिएर अनन्त कालसम्म आज उहाँ तपाईँ र हाम्रो माझमा र उहाँ स्वर्गीयमा अनि सदा सर्वदाको निम्ति उहाँ जीवित रहनुहुन्छ। र यदि हामी पनि आज त्यो पुनरुत्थानको शक्तिमा हामी विश्वास गर्छौँ भने आज it is possible with us. आज तपाईँ र ममा पनि यो कुरो के छ? सम्भव छ भनेर भन्न चाहेको कुरो। र यो एउटा यो सातवटा पद मध्येमा अनि मैले अनि पढेको। अनि सो अनि अर्को चाहिँ यहाँ लेख्दै गरेको यो अनि एउटा 4 पद भयो र अर्को पद मलाई एकदम घतमा लागेको चाहिँ 6 पद जब मैले पढ्दै थिएँ, अनि यहाँ लेख्छ, किनकि तपाईँले उनलाई सदाका निम्ति अनि अति आशिषित बनाउनु भएको छ। कहिलेको लागि अरे? सदाको निम्ति अनि आशिषित बनाउनु भएको छ भनेर लेख्छ। तपाईँले आफ्नो चेहराले अनि उनलाई अत्यन्तै आनन्दित तुल्याउन भएको छ भनेर लेखेको छ। अनि सो अङ्ग्रेजी भाषामा चाहिँ यहाँ इङ्ग्लिसमा कसरी लेख्छ? For you have made him most blessed forever. So forever भनेको चाहिँ अनि अन्त नभएको भनेको नि त, फरएभर एन्ड एभर भन्ने कुरो चाहिँ अनन्त कालदेखि लिएर अनन्त कालसम्म आज उहाँले आज आशिषित बनाउनु भएको छ। अनि आज हामी पनि प्रभु येशू मसीहमा हामीले गरेको विश्वास अनुसार हामी पनि अनन्त कालदेखि लिएर अनन्त कालसम्म हामी आशिषित भएका छौँ। यानि के भन्न चाहेको भन्दाखेरि नि हामी यो पृथ्वीमा रहँदा र बस्दा पनि हामीले त्यही आशिष र अभिषेकलाई अनुभव गर्छौँ र स्वर्गमा जाँदाखेरि पनि त्यही आशिष र अभिषेकलाई तपाईँ र मैले आज अनुभव गर्न सक्छौँ। आज परमेश्वरको वचनले के पनि भन्छ भने अर्को कुरो, the kingdom of God is within you भनेर भन्छ। परमेश्वरको राज्य चाहिँ नि म भित्र छ भनेर भन्छ है। परमेश्वरको राज्य कहाँ छ? म भित्र छ। तपाईँ र म भित्र आज परमेश्वरको राज्य छ। That means म भित्र के छ? म भित्र अनन्त छ भनेर पनि भन्नु चाहेको है। म भित्र के छ? अनन्त छ। अनि परमेश्वरले ममा फुकिदिनु भएको सास जुन चाहिँ छ नि, अनि त्यो चाहिँ साधारण अक्सिजन O2 भनेर केमिस्ट्रीमा जसरी हामीले लेख्छौँ नि त्यो होइन। परमेश्वरको उहाँको जीवित आत्मा नि आज उहाँले तपाईँ र मेरो अनुहारलाई समातेर, नाकमा समातेर गरेर के गर्नुभएको छ? आज फुकिदिनु भएको छ है। त्यो शक्ति तपाईँ र ममा छ। आज त्यो पुनरुत्थानको शक्ति आज परमेश्वरले तपाईँ र म भित्र के गरिदिनु भएको छ? हालिदिनु भएको छ भनेर मैले तपाईँलाई सेयर गर्न खोजेको। सो त्यो आज हामी भित्र पनि छ, हामी बाहिर पनि छ, हाम्रो वरिपरि पनि छ। किन परमेश्वरको उपस्थितिले हामीलाई के गरेको छ? आज ढाकी दिनुभएको छ। अनि सो यहाँ भन्दछ, you have made him exceedingly glad with your presence. तपाईँले तपाईँको उपस्थितिले यति साह्रो खुसी पारिदिनु भएको छ भनेर भनेको छ। एक्सिडिङली ग्ल्याड भनेपछि त्यो गदगद नि, अब यति साह्रो प्रेम, यति साह्रो रमाहट, अब केले भएको भएको, कसरी भएको भएको, किन भएको भएको थाहै छैन, तर खुसी चाहिँ खुसी है, भित्र एकदम आनन्दले भरेको छु म भनेर नि परमेश्वरको वचनमा लेखेको कुराहरू हामी यहाँ देख्छौँ। अनि यहाँ भन्दछ, अनि अन्तिममा 7 पदमा भन्दछ, किनकि राजाले परमप्रभुमाथि भरोसा राख्दछन्।
र परमेश्वरको वचनमा लेखेको छ, तपाईँ र म चाहिँ राजा र पुजारीहरू हौँ भनेर प्रकाशित वाक्य 1 अध्यायमा लेखेको छ। We are kings and priests in the sight of the Lord. परमेश्वरको उपस्थितिमा तपाईँ र म चाहिँ के हौँ? राजाहरू र पुजारीहरू हौँ भनेर लेखेको छ। यहाँ भन्दछ, किनकि राजाले परमप्रभुमाथि भरोसा राख्दछ अनि परम प्रधानको करुणाले गर्दा उनी डगमगाउने छैन। सो आज तपाईँ र म चाहिँ कदापि डगमगाउन हुँदैन। किन भन्दाखेरि यहाँ वचनमा लेखेको छ कि आज किनकि राजाले परमप्रभुमाथि भरोसा राख्दछन् अनि परमप्रभुको करुणाले गर्दा उनी डगमगाउने छैनन्। यानि परमेश्वरको करुणा, परमेश्वरको भलाइ, परमेश्वरको प्रेम, परमेश्वरको आशिष, परमेश्वरको अभिषेक, परमेश्वरको महिमा यति प्रशस्त मात्रामा आज उहाँले तपाईँ र मलाई दिनुभएको छ। मेरो समय सिद्धिएछ अनि फेरि पनि म तपाईँलाई अर्को पालि भेट्छु र यो खण्डलाई अझ धेरै अनि हामी अध्ययन र मनन गर्दै जान्छौँ। र एउटा लास्ट पद म पढ्छु ल। यो चाहिँ रोमी 14 अध्यायको 17 पद। यो चाहिँ तपाईँले लिकन जानुहोस् ल। रोमी 14 अध्यायको 17 पदमा लेखेको कुरो नि। अनि यहाँ के छ भन्दाखेरि स्वर्गीयको राज्य चाहिँ खाने र पिउने कुरो होइन भनेर भनेको छ। For the kingdom of God is not a matter of eating and drinking. रोमी 14 को 17 पदमा है, परमेश्वरको राज्य चाहिँ के होइन अरे? खाने र पिउने कुरोको होइन, तर के कुरोको रहेछ भनेर भन्दै गर्दाखेरि धार्मिकता, शान्ति र पवित्र आत्मामा आनन्द, यानि joy in the Holy Ghost. So हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ। जस्तै परिस्थिति अवस्थामा पनि प्रभुलाई हामीले प्रशंसा र महिमा दिनुपर्छ है। We should be thankful परमेश्वरलाई हर बखत, हर समय। त्यही कारण परमेश्वरको वचन भन्दछ, "Rejoice in the Lord always." परमप्रभुमा के गर? आनन्द गर। र फेरि पनि म भन्दछु, परमप्रभुमा के गर? आनन्द गर। ठ्वास्स परेर बादल र के भन्छ लागेको जस्तो भएर नबस्नुहोस्, आज रमाउनुहोस्, खुसी हुनुहोस्, किनभने आज सर्वशक्तिमान परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ। हामी भित्र हुनुहुन्छ, हाम्रो बाहिर हुनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ। र उहाँले कहिले उहाँले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। आज त्यति साह्रो असल र भलो परमेश्वर हुनुहुन्छ। हुन्छ, यो समयको लागि हामी धन्यवाद दिन्छौँ र आउनुहोस्, हामी अब प्रार्थना गर्छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। र भोलिदेखि हामी उपवासमा, अनि विशेष गरी तपाईँहरू उपवास बस्न सके तापनि या नसके तापनि, तर प्रार्थना चाहिँ गर्न पर्यो। सो हामी प्रार्थनामा हामी भेला चाहिँ हुन्छौँ है त। सो हामी एकदम इजरायलको निम्ति हामी प्रार्थना गर्छौँ आज यो समयमा। अनि इजरायललाई एकदमै परमेश्वरको खाँचो छ। अनि सो जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले इजरायललाई, इजरायलको सिमानाहरूमा, इजरायलमा भएको हरेक माथि आज परमेश्वरले उहाँको सुरक्षा दिनुहुन्छ। सो हामी प्रभुलाई प्रार्थना गरौँ है। आज हामीले यो ठाउँबाट, यो भूमिबाट चढाएको प्रार्थनाले चाहिँ आज इजरायलमा परमेश्वरले आज काम गर्नुहुन्छ। हामी त्यहाँ पुग्न नसके तापनि आज परमेश्वरले शक्तिशाली कार्य परमेश्वरले त्यो ठाउँहरूमा गर्नुहुन्छ। त्यहाँ भएका मानिसहरू, आज हाम्रै कतिजना आमा बाउहरू, दाजुभाइ, दिदीबहिनीहरू त्यो देशमा उनीहरू काम गरिरहेको छ। र जब हामीले उनीहरूको लागि प्रार्थना गर्छौँ भने आज साँच्ची नै जसले तँलाई आशिष दिन्छ भनेर वचनमा लेखेको छ क्या, आज म त्यसलाई आशिष दिन्छु भनेर प्रभुले भन्नुहुन्छ। अनि हामी इजरायलको निम्ति हामी प्रार्थना गर्छौँ, आशिषहरू बोल्छौँ, परमेश्वरको प्रतिज्ञाहरू घोषणा गर्छौँ। त्यो चाहिँ आज जुन चाहिँ कुरो चाहिँ माथि फ्याँकेको कुरोहरू चाहिँ नि फर्केर हामीमा नै आउँछ है। सो हामी के गर्छौँ? प्रभुलाई हामी प्रार्थना र अन्तर्विन्ती हामी गर्न लाग्छौँ। आज यो समयमा गरेको प्रार्थनाबाट परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। आउनुहोस्, हामी सबैजना मिलिकन प्रार्थना गरौँ ल। प्रभु, तपाईँलाई धन्यवाद। आजको वचन हामीले सुन्यौँ। आजको वचन अनुसार प्रभु, तपाईँले साँच्ची नै हामी भित्र आज प्रभु तपाईँले अनन्त प्रभु तपाईँले हालिदिनु भएको छ। हामी भित्र आज तपाईँको राज्यलाई तपाईँले हालिदिनु भएको छ। अनि प्रभु, हामी तपाईँलाई आजको दिन र यो समयको लागि धन्यवाद चढाउँदछौँ। साँच्ची नै तपाईँले हामीलाई रमाउन सिकाउनुहुन्छ, आज प्रभु आनन्द गर्न सिकाउनुहुन्छ। अनि तपाईँले घरिघरि हामीलाई भन्नुहुन्छ, आज प्रभु आज निरुत्साहित नहु भनिकन। अनि प्यारो प्रभु, तपाईँले हामीलाई आज चिन्ता र फिक्री नगर भनेर तपाईँले भन्नुहुन्छ। अनि प्यारो प्रभु, आज तपाईँले साँच्ची नै परमेश्वर पिताजी तपाईँको छोराछोरीहरूलाई हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज परमेश्वर हाम्रो पक्षमा छ भने, हामी भित्र हामीसित छ भने आज हाम्रो विरुद्धमा को खडा हुन सक्छ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै तपाईँ हाम्रो परमेश्वर हाम्रो साथमा, हाम्रो टिमको साथमा, यहाँ भएका प्रत्येकको साथमा तपाईँ हुनुहुन्छ र हामी तपाईँलाई धन्यवाद। अनि यो बेलुकीको समयमा फेरि पनि तपाईँको आनन्दले, तपाईँको पवित्र आत्मामा भएको आनन्दले, Joy in the Holy Spirit, यानि पवित्र आत्मामा भएको आनन्दले तपाईँले हामीलाई पूर्ण गर्नुभएको छ, परिपूर्ण तपाईँले गर्नुभएको छ। अनि प्रभु, आज त्यो आनन्द चाहिँ आज हामी भित्र मात्र नरहेर अब हाम्रो जीवनबाट प्रभु आज जिउँदो खोला, यानि प्रभु आज त्यो बग्ने खोला अन्तस्करणबाट अब बगेर बाहिर पनि निस्किन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, आज यो समय र यो दिनहरूमा आज प्यारो प्रभु, जब कि संसार एउटा सङ्घर्षमा, एउटा लडाइँमा, एउटा युद्धमा अनि चिन्ता र फिक्री र इकोनोमिक डिप्रेसनमा जाँदै गर्दाखेरि आज हामी चाहिँ त्यो प्रभु लाइट हाउस हुन सकौँ। आज चाहिँ हामी चाहिँ प्रभु आज त्यो आनन्द र त्यो ज्योति प्यारो प्रभु र त्यो नुन हुन सकौँ, जसमा प्रभु आज संसारहरूले साँच्ची नै तपाईँको महिमा चाहिँ हामी हरेकको जीवनमा उनीहरूले देख्न सक्छ भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि हामी विश्वास गर्छौँ कि for such a time as this, आज यी समयहरूको लागि नै तपाईँले आज हामी हरेकलाई तयार गर्न भएको हो। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको छ। अनि यो समयमा तपाईँले प्रभु साँच्ची नै तपाईँको आनन्दलाई, तपाईँको joy in the Holy Spirit, यानि पवित्र आत्मामा भएको आनन्दलाई एक एकजनाको जीवनमा येशू नाउँमा तपाईँले रिलिज गर्नुहोस् प्रभु, रिलिज गर्नुहोस् प्यारो प्रभु। उनीहरू तपाईँसित मग्न हुन सकेको होस्, उनीहरू रमाउन सकेको होस्, उनीहरू नाच्न सकेको होस्, उनीहरू उफ्रन सकेको होस् प्रभु, र तपाईँलाई महिमा दिन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँले यो शक्तिशाली कार्य तपाईँले गर्नुभएको छ। आज थाकेकाहरूलाई विश्राम दिने परमेश्वर तपाईँ हुनुहुन्छ। आज शोक गर्नेहरूलाई तपाईँले प्रभु आज ढाडस दिने परमेश्वर तपाईँ हुनुहुन्छ। निराशमा भएकाहरूलाई नयाँ प्रभु उत्साह र प्रभु आज उत्साह र उमङ्गले भरिदिनुहुन्छ। थाकेकाहरूलाई विश्राम दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु साँच्ची नै तपाईँको आनन्दले तपाईँले हामी हरेकलाई भरिदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, त्यस्तो पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस् र पाप क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्।
Thine is the
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, आनन्द र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
भोलि 5 बजी भेटौँ।
जय मसीह, जय मसीह।
4:30।
आजकल त 4:30 बजी नै पसेको, भन्दा अगाडि।
4:30। हजुर। भोलि 4:30मा फेरि भेटौँ ल। हुन्छ, गुड नाइट सबैलाई।
गुड नाइट,
गुड नाइट।
हवस्।
सङ्गीता दिदी, तपाईँ बस्नुभएको छ? ए, जानुभयो फेरि।
उहाँ त 4:30 बजी आउनुहुन्छ बिहान। मभन्दा पहिला हुनुहुन्छ।
हजुर। म भोलि हेर्नु न, 4:30मा बसिदिन्छु है।
ल, ल, हुन्छ।
हुन्छ, गुड नाइट।
पास्टर बो।
हजुर।
नाम काटिँदैछ है।
Recording stop.
सुनेन, भन्नुहोस् त।
तपाईँको रिकर्डिङ स्टप गरिदिनुहोस् भन्नुहुँदैछ।